माचिक्ने छाला कहाँ गयो? छालालाई ठोक्छ सबले, माचिक्ने ठोक्छ, छालालाई ठोक्ने हिम्मत भएको आइस भने भयो होइन, सबलाई निकालेर खेदिदिन्छु, एक्लै ठोक्दै बस्छु म। माचिक्ने रन्डी कहाँ गयो छाला? त्यसले खेताला लगाएर पैसा तिरेर होइन त्यहाँ बोल्न लगाइरहेको छ। माचिक्ने रन्डीले ल्यायो त यहाँनिर, त्यहाँ गएर गेस्टमा बसेको थियो कि थिएन? सब बोल है, उतापट्टि गएर गेस्टमा बस बोलेको थियो कि थिएन?
त्यो थियो गेस्टमा बसेको थियो, यसको छाला गेस्टमा बसेको 100% थियो।
माचिक्ने रन्डी कहाँ गयो?
गेस्टमा बसेको थियो, सबैले तल झर्नु तल झर्नु भनेपछि मेरो फोन आयो भनेर कमेन्ट गरेर झरेकी हो।
कहाँ गयो रन्डी छाला? छाला कहाँ गयो? तैँले
यदि सपोर्टर होइन भने छाला गेस्टमा जाँदै जाँदैन थियो नि।
छाला रन्डी किन गेस्टमा गयो?
गेस्टमा गएको थियो, गेस्टमा गएको थियो, म पनि त्यही थिएँ।
तैँले खेताला लगाएर पैसा तिरेर क्युआर बेचेर फेक एकाउन्ट लगाएर हामीलाई ठोक्न लगाउने हो छाला यहाँ आइज मासाला रन्डी।
एकछिन महारानी, महारानी रानी,
अब तँलाई ठोक्छु अब म।
महारानी एकछिन एकैछिन महारानी, म एउटा कुरा मात्र भनिदिन्छु। म छाला मासु हड्डी मैले चिन्दैन, तर तपाईँले भन्नुहुन्छ नि मैले कसैको एक रुपियाँ खाएको छैन भन्नुहुन्छ नि, लाज लाग्दैन तपाईँलाई एक रुपियाँ खाएको छैन भन्दाखेरि? लाज लाग्दैन अलिकति? मेरो आवाज चिन्नुहोस्, मेरो आवाज चिन्नुहोस्, मेरो आवाज चिन्नुहोस्।
छाला गेस्टमा बसेर ठोकिरहेको थियो हजुरहरूलाई।
तपाईँले कति पैसा खान, मेरो पैसा खानु भएको छ कि छैन, म मेरो के खानु भएको छ कि नै, अनि त्यस पछाडि यसो दिमाग चलाउनुहोस् त मलाई तपाईँले कहाँ भेटेको भनेर।
छालालाई ठोकौँ त, यो छालाले बन्द गर्नुपर्छ। यो सबै यसले पैसा सिम्पेथी आँसुले किनेकोहरू हो कि यो सबैजना रक्सीले क्युआरले अनि के रे उसले आँसुले किनेको, यो सबैजना छालाले बन्द गर्नुपर्छ। यो सबै छाला बन्द गरिनस्, नयाँ नयाँ ल्याउँछु कहानीहरू।
अनि मेरो नाम ल्याएर ऊ बोलेको छ अरे, मलाई अगाडि बढ्ने ऊ दिएको छैन अरे, मेरो नाम ल्याएर बोलेको छन्, लाज लाग्दैन त्यो भन्न?
लाज सरम छैन साला। अनि ल्याम कि क्या हो, कता गयो यार?
आफूले आफूलाई हेरे त अलिकति।
अन्त होइन, यहाँ छालालाई ठोक्न पर्छ। तँ होस् यसको जरा तैँले निकाले होस्, तेरोमा कमेन्ट गरेको त्यो के अरे तुरी लाउरे कि कसले तेरीमा चिक्ने छाला रन्डी क्युआर दिएर क्युआरमा बिक्री पट्टा, तेरो जिन्दगी क्युआरमै बित्ने भयो थुक्का। को कोलाई डिस कति कति डिस ले अब क्युआरले जो जसले ठोकेको छ तँलाई ठोक्छु। अब यो कहानीमा ट्विस्ट ल्याउनु खोजेको साथीहरू तिमीहरू कतै नजा। सावित्रीलाई झार्देऊ त, यसलाई असर पर्छ यो कुराले। अन्त साँच्ची त बिर्सी पो रहेको रहेछु। रानी
हजुर।
नानी छोड्दै अन्त ए यो कसै होइन, यो क्युआरले किनेको, यसको यो आँसुले किनेकोहरूले ठोकेको हामीलाई। त्यो फेकेहरूसँग नजाऊ, त्यो जोसुकै होस् म चाहिँ खोज्नेवाला छैन। म छाला बाहेक कोही चिन्दिनँ। अब आजको दिनदेखि लेखेर राख, कति ठोक्छु, अस्ति कति ठोकेँ, अब तेरो यसको डबल ठोक्छु। अब तँलाई म तेरो नयाँ नयाँ कहानी ल्याइदिन्छु। अब बन्द गराउँछस् गर, तेरो क्युआरले तेरो आँसुले किनेको को को फेके लगाएछस् मलाई ठोक्न, बन्द गरिनस् भने तर रन्डीको छालाको अब नयाँ नयाँ कहानी ल्याउँछु। अब तेरो अब पकाइ, अब एक दुई दिनमा तेरो फोटो तेरो भिडियो चाहिँ नयाँ एकदम कहानी नयाँ नयाँ आइरहेछ। पख एक दुई दिन टेढी फर्कियोस् त।
अनि यो चण्डिका भन्ने को हो महारानी? चण्डिका भन्ने को हो?
को हो?
चण्डिका भन्ने को हो कि? अनि चण्डिकाबाट अनि कसै कसैलाई गिफ्ट दिने भनेर कुर्ता लगेको, अनि पैसा नतिरेर लास्टमा कुर्ता सुरुवाल लगेको, लास्टमा पैसा नदिएर आइज नि त मेरो पासपोर्ट नाइट तर राख, तँलाई के गर्न सक्छस् गर भन्ने को यो चण्डिका भन्ने?
को त्यो यो त रितिकालाई थाहा छ हौ, यो कथा त थाहा त मलाई पनि छ। रितिकाले मजाले प्रश्न भन्छ कि यो हामी मिलिसक्यौँ भन्दै थियो अरे अस्ति।
रितिका र सावित्रालाई थाहा।
साला तँलाई ठोक्ने हो अब, तँ बाहेक यहाँ कसैलाई ठोकाइ हुँदैन, अरूलाई अह ठोक्ने नै होइन। त छाला बाहेक हामी तैँले लगाएको होस् क्युआर दिएर आँसु बेचेर तेरीमा चिक्ने के के बेच्न सकेको, बाँकी के रह्यो? आँसुसम्म बेचेपछि सक्यो, अब के बाँकी छ यहाँ? मुजी त बेच्यो बेच्यो, अब आँसु पनि बेच्छ। थुक्क तेरो जिन्दगी क्युआर त्यस्तै तेरीमा चिक्ने राडी। आइज बन्द गर्छस् घर, तेरो फेकेको कसलाई लगाएको छस्, कुन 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 लौडेहरू लगाएको छस्, लौडा लसुन सब बन्द गरेर बसिस बसिस बसिनस् तेरो अब।
अनि अब महारानी नाम त नलिनु भन्छन् होइन, मैले नाम लिएको छैन, बुझ्नेले बुझ होइन, नबुझ्नेले यत्रो सिती। अनि त्यहाँनिर त के अरे त्यो त्यत्रो भएको मान्छेले त्यो छ नि बाबा के बाबा, अनि बाबाले यत्रो भुँडी फ्यालात्त गरेर आए पनि म स्याहार्छु भन्छ अरे के बाबाले।
ए कथा त त्यता पो रहेछ।
मलाई मतलब छैन, त जे गर्नु छ गर, मलाई चाहिँ डिभोर्स चाहियो, यत्रो भुँडी फ्यालात्त गरेर आए पनि म त्यसलाई स्याहार्छु भन्छ अरे के बाबाले।
ए कथा आउँदैछ।
अनि अहिले बाबाको मम्मी चाहिँ नबोल्नु कारण के हो भनेपछि अदालतले अहिले वकिलले अब त्यहाँ नबोल्नु, तपाईँ जस्तो भए पनि मुद्दा परिसकेको छ नबोल्नु भनेर ऊ बोल्दैन नि त मम्मी के
मम्मी
एवं मम्मी नबोलेको। तर बाबाले चाहिँ त्यही भन्छ कि फ्याल्यात्त भुँडी गरेर नानी पाउने भएर आए पनि म स्याहार्छु भन्छ अरे बाबाले।
ए त्यही भएर जतिवटासँग गएर फर्केर आए पनि भनेको होइन त्यो।
त्यही भने कि नानी पाउने भए पनि स्याहार्छु अरे के बाबाले।
ए नाना, अब कतिजनासँग गएर फर्किनु हौ भन,
अब झगडा न अरू अरू त नजान्,
कतिजना पुगिसक्यो, अब कति बाँकी छ र हौ फर्किनु पनि भगवान्।
फर्किने पनि ठाउँ छैन होला, के फर्कियोस् त हौ।
म यति कुराको लाज मान भन्छु कि नाम नभएको मान्छे यति कुराको लाज मान भन्छु कि तिमीलाई लाज लाग्दैन अलिकति? मैले कसैको पैसा खाएको छैन, कसैको एक रुपियाँ खाएको छैन भन्ने तिमीलाई लाज लाग्दैन? नाम नभएको मान्छे आफै बुझ न हौ। मेरो बोली चिन त, लाज लाग्दैन तिमीलाई? मैले कसैको पैसा खाएको छैन एक रुपियाँ भन्दा लाज लाग्दैन तिमीलाई? दुनियाँको घर बिगारेको छ, दुनियाँलाई ठोकेको छ, दुनियाँको अब जे मैले यो खाएको छु ऊ खाएको छु,
एकैछिन बोल बोल, सबले ठोक छालालाई ठोक।
मैले यो खाएको छु ऊ खाएको छु भनेर देखाउँदै हिँड्दा पनि अझ त्यो पनि जसरी म परेको थिएँ नि त्यस्तै तिनी पनि परेका छन् अहिलेसम्म। फल्ना तपाईँ नाम नभएको मान्छे, तपाईँ नाम नभएको मान्छे, तपाईँले अहिलेसम्म कहाँ गएर बिल तिरेको रेकर्ड छ नाम नभएको मान्छे भन्नुहोस् त? लाज मान्नु न अलिकति त। अनि मेरै भनेको छ, मलाई नै भनेको छ, सामान पठाएको छ 500को, सामान लिन गएको छु, 3000 तिरेर सामान रिसिभ गर्न गएको छु। छि, खान नपाएर पठाए जस्तै गरी चाहिँ सामान पठाइछ अरे। मैले त मायाले पठाएको हो नि त, मैले त रिसले पठाएको हो, मैले थोडी
गिफ्ट दिनेहरूलाई त यसो भन्छ तेरीमा झेक्ने, यही मान्छे हो गिफ्टिङ गर्ने छालालाई।
खान नपाएर पठाएको होइन नि त, मैले मायाले पठाएको थिएँ। मलाई जे जस्तो भए पनि तपाईँ नाम नभएको मान्छे, तपाईँ राम्रोसँग आफ्नो लाइफ जिउनुहोस्, आफ्नो हिसाबले खुसी हुनुहोस् के। तर त्यहाँनिर दुनियाँलाई त्यो तपाईँले त्यहाँनिर दुनियाँ मान्छे लगाएर दुनियाँ फोटो उठाउने अनि 500को सामान ल्याएको थिएँ 3000 तिरेर म सामान ल्याउन गएँ भनेर दुनियाँसँग बदनाम गर्ने, दुनियाँसँग कुरा गर्ने यो काम नगर्नुहोस् नाम नभएको मान्छे है। तपाईँ त्यो राम्रो राम्रो घरको मान्छे हो भने नि त्यस्तो खालको कामै छोडिदिनुहोस् क्या। सक्नुहुन्छ भने नि तपाईँभन्दा पछाडिको मान्छेले बरु बिजनेस गरेर देखाए, तपाईँले नि एउटा बिजनेस गर्नुहोस्। अनि तपाईँले भन्नुभएको थियो नि मेरो खेदो खन्छन् यिनलाई, मेरो खेदो नखनी भ्युज आउँदैन रे, मेरो खेदो नखनी यिनीहरूले खान पाउँदैन, लाउनु पाउँदैन, भ्युज जमाउँदैन रे, गिफ्ट पाउँदैन भन्नुहुन्छ नि तपाईँले नाम नभएको मान्छे। तपाईँले गरेर सक्नुहुन्छ, तपाईँले देखाउनुहुन्छ भने कसम तपाईँ भोलि मैले लाइभमै तपाईँ लाइभ बस्नुहोस्, म तपाईँको 7 चोटि आएर मैले तपाईँलाई ढोक गरेर भन्छु कि वा दिदी तपाईँ एकदम महान हुनुहुन्छ भने भन्छु म। तपाईँलाई थाहा छ अहिलेसम्म तपाईँले कसैलाई एक रुपियाँ दिएको तपाईँको भिडियोमा कहिले पनि टिकटक लाइभमा होस् या टिकटकमा तपाईँले कसैलाई एक रुपियाँको सहयोग गरेको कुनै रेकर्ड छ? छैन नि। अहिले रानीहरूले ठोक्दा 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 ठोक्दा, महारानीहरूले ठोक्दा ठोक्दा बल्ल तपाईँले अहिले एक दुई ठाउँमा पैसा सहयोग गरेको बल्ल अहिले रेकर्ड निस्केको छ। यो पनि एउटा सुधार हो, बुझ्नुभयो तपाईँले?
ओ ठोकेको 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 रिजल्ट चाहिँ यो हो, कमसेकम त्यति त गर्यो। सुन देखाएर भगवान, ए हे खाली बर्तन कति बजे भगवान, मरिमरि देखाएर चाहिँ कुनको मागेर लगाएको, कुन चाहिँले एकछिन खोलिदिएछ। सुन देखाएर हैरान चाहिँ यस्तो गर्नु अरे, हात यस्तो थोक्कामा साला के जिन्दगी नि, यस्तो जिन्दगी पाएर नि बाँचिया छ मान्छेहरू साला। म भए त उहिले खोर्सानीको बोटा झुन्डेर स्वा हुन्थ्यो कसम मलाई यस्तो जिन्दगी जिउनु भन्दा त के।
मैले पनि अस्ति 500मा कानको र हातमा लाउने औँठी 500मा किनेको छु सुन। सुन
मैले चाहिँ यसो देखेको मरिमरि कसको त्यो चाहिँ ओरिजिनल सुनै हो है। सुन चाहिँ देखाएको, देखाउन चाहिँ मरिकुच्चै देखाइछ, त्यो एकछिनको लागि थियो र त देखाएको थियो। अहिले त आमै मैले अस्ति भनेको थिएँ नि त कसको टाको लाउँछ भनेको थिएँ कि सुन न यहाँ, अस्ति मैले कसको टाको लाउँछ भनेको थिएँ त, सुन त कसको मागेर अलिकति देखाएर पुरा यस्तो गरी गरी हात पनि मलाई त फेरि स्क्रिनसट पठाएको कुन चाहिँले ठ्याक्कै त्यो सुन देखाएकै बेलाको स्क्रिनसट आएको छ हौ मलाई, कसम हो, मलाई थाहा पनि थिएन।
कस्तो मन परेर गयो महारानी, सुन्नु न।
ओहो कसको मागेर लाएछ एकछिन भए पनि भनेर सोचे। भोलिदेखि हेर न फेरि आउँछ रियालिटीमा, औकातमा आइहाल्छ, आफ्नै कसको टाकोमा आउने हो भोलिदेखि, हेरिराख ल।
म त अस्ति सुन किन्न गएँ हिजो छाडी, अस्ति शनिबार के जाति के राम्रो दिन्छ भन्यो होइन। मन्दिरको छेउछाउमा मन्दिर दर्शन गरेँ, त्यस पछाडि यसो सुनै सुन भएको पहेँलो दोकानमा गएँ। जाँदाखेरि त्यो एउटालाई 800 रुपियाँ भन्यो, एउटालाई 500 रुपियाँ भन्यो। 800बाट मिलाई मिलाई त्यस पछाडि कानमा लाउने र हातमा लाउने 500मा सुन किनेर लिएर आएको मैले त।
होइन, अन्नदाताहरू पनि गतिलै रहेछन्, सुन पनि पुरै भरिदिने है, घर पनि भरिदिने, कोठा भरिदिने, फ्रिज अनि वासिङ मेसिन, मुखा मै छैन पुतीमा घिउ भनेको यसलाई भन्छ के। झाला कहाँ सुत्ने कहाँ खाने भन्ने टुङ्गो छैन, कहाँ बस्ने टुङ्गो छैन, एक मुठी माटो किन्या छैन, 5वटा पोइ फेरिसको, अनि अहिले टक्क फ्रिज पनि लगो बोकेर,
यो म्युट नहाल, यो कति पनि कति अरू कुरा गरे भनेर म्युट नहान त। थुइया मासाला मेरो कुरा गरेको थिएँ।
वासिङ मेसिन पनि लगो, वासिङ मेसिन पनि लिएर जान लगो, पैसा दियो त्यसको त त्यो कसले राख्ने हो, मेसिन फिर्ता के अरे फ्रिज फिर्ता हुँदैछ। एतेरीमा चिक्ने ठक्क जिन्दगी, कुर्खा खाएर के पेच्च मुखमा थुकिदिनु पर्ने के रातो तलबाट झरे जस्तै।
आयो
बन्द गरा ए छाला, बन्द गरा। तेरो कुन कुन फेक एकाउन्टलाई किनेर लगाएको छस् क्युआरले, दुनियाँले तँलाई दिएको साला भिख मागेको पैसाले को कोलाई किनेर मेरो बेइज्जत गर्नलाई लगाएको छस्, त्यो सब बन्द गरेनस् भने त रन्डीलाई 10 वर्षदेखि नि माथि ठोक्छु।
ओइ महारानी
यो टिकटक बाँचिन्जल तँलाई ठोकेर बस्छु म। यो बिचमै छुइनँ, डोनाको फोटो कसले हाल्यो, डोनाले कसले हाल्यो, यो बिचमा म छैन। मलाई लाग्छ त्यही आइमे हो, त्यसले मलाई पहिला ठोकेको हो छालाको गेसमा बसेर। त्यो भएर मलाई तँसँग पर्सनल छ, तैँले सुरुमा ठोकेको होस्।
तोरी लाउरेनी भनेर त्यही मेरो कमेन्ट कुदाएको हामीले देखेको छ, त्यही कुदाएको छ, त्यही हामीले देखिरहेको छ। प्रुफ निकालिदिउँ, युट्युबमा निस्क्या हात, युट्युबमै कमेन्ट कुदेको देखा।
कसको कसको
तोरी लाउरेनी भनेर अघि त्यो उतातिर डोनाको फोटो राखिवाला
त्यही त, कसको कमेन्ट देखेको, कसको कमेन्ट कसको लाइभमा देखेको?
नाम नभएको मान्छेको लाइफमा देखाएको छु मैले।
छालाको लाइफमा हो, झारलाई बुझ्दैन क्या, नाम नभएको, कसको नाम नभएको।
ए छालाको लाइभमा पनि तोरी लाउरेनी कि लाउरेनी छ, अघि तोरी लाउरेको लाइभमा पनि छाला गेस्टमा छ ल। यो कुरा चाहिँ क्लियर हो, सबैलाई थाहा छ।
त्यही भएर तँलाई गेसमा गई गई मान्छे तानी तानी मान्छे दिएर हामीलाई ठोक्ने मासाला, कतै नजाऊ केटी हो, कतै त्यस्तो फेक फेक एकाउन्टसँग हामी लड्ने होइन, हामी जहाँ छौँ त्यही रहनुपर्छ। यसलाई मात्रै यो दिन बन्द गराउँछस् गरा मासाला रन्डी, होइन भने तँलाई म नयाँ नयाँ कहानी अझै ल्याइदिन्छु। तेरो अझै छ, तेरो अझै एउटा साथी हो भनेर हामीले राखिरहेछौँ अझै पनि के तँ सुध्री भनेर मात्रै हो। मैले के भनेको थिएँ भने वैशाख 1 गतेबाट बिजनेस सुरु गर्दैछ भने म छोड्छु भनेर मैले तेरै परिवारसँग कुरा गरेको छु, थाहा छ त रन्डीलाई?
मैले 7चोटि ढोक्छु भने त लाइभै भनेको छु मैले 7चोटि। मैले मेरो बारेमा बोल्दैलै भनेर त्यहाँ बोल्नु लगाउने भिखारीहरू, तिम्रो यदि यहाँ छौ भने तिम्रो सुनेर बस, सक्छौ भने डोनाको रियल फोटो ल्याएर राख न, किन मुखमा स्टिकर टाँसेर राखेको छु थुक्क मासाला भिखारीहरू।
ओके
रिचार्ज खान, रिचार्जको लागि गऱ्यो कि के को लागि गऱ्यो?
यहाँ सुन, जसले डोनालाई सपोर्ट गर्छ, बडामालाई सपोर्ट गर्छ, हाम्रो यता जसले अब लास्ट कुदाइ नि कुदाओस्, जे जे कुदाइ नि कुदाओस् होइन, जसले हामीसँग सपोर्ट गर्छ तिनीहरूको लाइभमा गएर हेर इन्जोय गर, जे जे भन्छ तिनीहरू गर, कि त जुझ्न सक्ने हिम्मतले गर, त्यहाँनिर कमेन्टमा गएर बाजा जुझ, तर हाँसेको स्टिकर पठाउने अँ ए ऊ गर्ने चाहिँ काम गर्यो भनेदेखि सबको स्क्रिनसट आउँछ। मलाई तिनीहरूको कसको लाइभ हुन्छ सेयर हुन्छ, म त फ्री छु।
ल स्क्रिनसट गर्नु नि त, कमेन्टमा त पहिला कमेन्ट पढ्नु, स्क्रिनसट गर्नु, राम्रोसँग कमेन्ट पढ्नु, के कमेन्ट गरेको छ त्यो
रानी
भयो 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 भयो, झगडा नगर
हेर्नु क्या पहिला राम्रो कुरा।
रानी रानी रानी
रानी, छोड्नु भयो।
तिनीहरूले यो फिल्ली उडाउँदै थियो क्या, यिनीहरू फेक, तिनीहरू फेक आइडीबाट यहीँ आएर हामीलाई चियाएर बसेको छ, हामीलाई सुनेर
रानी सासा,
सक्छस् त गएर ठोक, होइन भनेदेखि त्यहाँ गएर कमेन्ट गर्ने नि काम छैन।
बसेको छ भन्ने थियो क्या महारानी।
मलाई कस्तो गाली गरिरहेको थियो, म गएर त्यहाँ ठोक्थ्यो होला, कराउँथ्यो होला, म कराइनँ, किन कराउँछु? त्यहाँ गएर मैले कमेन्ट गरेर म बाजेर तिनीहरूको भ्युर्स बटाउनु छ र मैले गएर बढाइदिनु छ र?
मेरो एउटा कुरा सबै दुईजना सासाले पनि महारानीले पनि के रानीले पनि सुन्नु त।
अस्ति महारानी तपाईँलाई याद छ नि विष्णु भन्ने, उहाँको नाम ल्याउन जरुरत त थिएन होइन, तर मैले नाम लिएँ। तर हामी जस्तो कि हामीले यहाँनिर अब सावित्रा भाउजूलाई हामीले केही राम्रो होस् भनेर सावित्रा भाउजूको लागि हामीले यत्रो गरिरहेको छौँ भनेपछि यता पनि आएर ठिक्क हुने, उता पनि उता गए पनि उता पनि गएर ठिक्क हुने, यता पनि कमेन्ट कुदाउने, उता पनि गएर कमेन्ट कुदाउने भनेर सबैजनाले वाच गरेर रहेछ होइन महारानी? अनि यो कुरामा हामीले उसलाई कुरा गर्दाखेरि लास्टमा उनी मैले त नराम्रो भनेको थिएन नि भन्यो। सासा हजुरलाई नराम्रो भन्न खोजेको होइन है, मात्र एक्जाम्पल दिन खोजेको है।
होइन ल, मैले अन्त बोर्डमा गएर त्यस्तो कमेन्ट कुरा राम्रोसँग हेर्नु क्या, पहिला के
ए
होइन होइन, मैले
कमेन्ट कुदाएको छ भनेर।
सासा भयो, लु रानीको
खिल्ली उडाएको
तपाईँको मैले हेरिराखेको हुन्छु।
तर्फबाट सही
कमेन्ट पनि बुझ्दैन रानीले, खिल्ली उडाइरहेको छु मैले तिनीहरूलाई। झन् महारानी
होइन।
होइन सासा, मैले तपाईँलाई हेरिराखेको छु, अन्त गएर बोल्नु भएको छैन।
डोना यहाँ आएर सुनिरहेको छ, यहीँ छ यहीँ छ भन्दै थिए क्या तिनीहरूले।
एकछिन म बोलौँ, एकछिन म बोलौँ, म बोल्छु।
सासा एकछिन कुरा सुनिदिनुहोस् न, म धेरै
सासा तिम्रो तर्फबाट पनि तिमी सही छौ, रानीले पनि त्यो भन्नु स्वाभाविक कुरा हो है।
बोल्नु।
उसले कमेन्ट हेरेन, उसलाई अब उसको सपोर्टर यता उतापट्टि गएर सासा सधैँ यहाँ अस्ति कहिलेकाहीँ तिमी केसमा पनि आएको थियौ, उसले सोध्नु पनि स्वाभाविक कुरा हो।
महारानी मोनिटर छोड्नु है,
मिसअन्डरस्ट्यान्डिङ भएको छोडिदेऊ, अब झगडा नगर है दुईजना।
महारानी मोनिटर छोड्नु है।
त्यही त राम्रोसँग कमेन्ट, मैले कमेन्ट त कुदा हो, मलाई एउटा मान्छे शङ्का लागेको थियो, त्यो मान्छेको नाम लेखेर मैले कमेन्ट कुदा हो क्या, मैले एक घन्टा लगाएर कमेन्ट कुदा हो, मेरो कमेन्ट पढेन तिनीहरूले।
ल रानी भयो।
तपाईँको ठाउँमा सही हुनुहुन्छ सासा, तपाईँ तपाईँको ठाउँमा सही हुनुहुन्छ, अनि रानी ठाउँमा सही हुनुहुन्छ।
ए सासा
हामीले भन्न यति खोजेको हो कि हामीले जतिसुकै रिस उठे पनि तर हामीले अर्को जुन हुन्छ नि, हामीले त्यो ठाउँमा जुन गलत छ नि त्यो ठाउँमा गएर हामीले कहिल्यै कमेन्टहरू छोड्दैनौँ क्या, त्यही भएर पनि अलिकति रानीलाई उठ्नु भएको हो।
हो त्यो क्या, त्यो कुरा मैले बुझेँ क्या दिदी। पहिला मैले के कमेन्ट गरेको छु त्यो कमेन्ट पढेर अनि मात्रै बोलाउने हो क्या यहाँ आएर। कमेन्ट पढ्नु ओर्नु छैन, मैले तिनीहरूलाई खिल्ली उडाएर कमेन्ट गरिरहेको छु मैले तिनीहरूलाई।
होइन, सासाले गरेको मैले बुझिसकेँ।
डोना महारानी उता लाइभमा ऊ बोल्दैछन् भनेर मैले खिल्ली उडाएर कमेन्ट गरेँ हो कि।
सासा मैले बुझिसकेँ कि तिमी बुझ्छौ, मैले बुझिसकेँ। मैले
तिनीहरूले यहीँ छ यहीँ सुनेर बसेको भन्दै थियो नि त। अनि मलाई रिस उठ्यो, महारानीहरू त उता सलिनाको दिदीकोमा बोल्दै थियो नि त, अनि मैले सलिनाको लाइभमा बोल्दै हुनुहुन्छ उहाँहरू त भनिदिएको मैले खिल्ली उडाएर त्यस्तो भनिदिएको। अनि रानीले राम्रोसँग बुझ्दै नबुझिकन यहाँ आएर उफ्रिनुहुन्छ क्या।
भयो, उसले उसको तर्फबाट पनि सही छ सासा, छोडिदेऊ।
हाँसेको देखेपछि अनि भनिँदैन त सासा।
भयो के रानी, भयो।
तिनीहरूले ए चाउरी पऱ्यो कि सुट कस्तोसम्म भनिराखेको थियो, अनि तिम्रो स्टिकर ठ्याक्क देखेँ मैले, अनि एकछिनसम्म तलसम्म मैले हेरिराखेँ, अनि आरती पौडेल भन्ने भालु पनि यहीँ छ, रन्डी पनि यहीँ छ भन्दै मलाई मेन्सन गर्दै गाली गरिराखेको थियो।
रानी तपाईँहरू दुईजनामा दुईजना सही हुनुहुन्छ के?
तर म त्यहाँ गएर एउटा कमेन्ट पनि कुदाएन, हेरिराखेँ, लेख कति लेख्छस् लेखिराख भन्ने चुप लाएर बसेँ।
ए भनोस् न त हौ, छोडिदेऊ।
रानी तपाईँहरू दुईजनामा सबैजना सही हुनुहुन्छ कि? तपाईँहरू दुईजना दुइटै सही हुनुहुन्छ, भयो छोडिदिनुहोस्। मिसअन्डरस्ट्यान्डिङ भएको त्यहाँनिर महारानी मलाई यहाँनिर ऊ छोडिदिनु त, मोनिटर छोडिदिनु त यहाँनिर।
ए तिमीहरू ऊ चाहिँ नगर है, झगडा नगर है केटी हो। छाला कहाँको छाला ल्याऊ त छाला।
त्यही त, झगडा नगर्नु भयो, सकिगयो
होइन झगडा त किन गर्नु, अनि राम्रोसँग कमेन्टै नपढिकन आएर यहाँ आएर एकचोटि सासा सासा भनेर उफ्रिँदा त रिस उठ्छ नि त।
भयो नानी।
मैले के भनेर कमेन्ट गरेको छु त्यो राम्रोसँग पढ्नु पऱ्यो नि त पहिला।
है कति धेरै गाली गरिरहेको।
अब यी लडिरहेको छौ, अब के
अनि भनेको के
गर्ने?
भयो कि।
ओके भयो, ल भयो, सक्यो।
मैले राम्रो भनेर कमेन्ट कुदाएको
छाला
अर्कोचोटि के
यहाँ आएर उफ्रिनु
कहाँ गयो माचिक्ने?
खेपछि थाहा हुन्छ। ल भयो।
त मैले के भनेर कमेन्ट कुदाएको त्यो पढ्नु पऱ्यो नि त।
सबलाई निकालेर खेदिदिन्छु नि अहिले, माछेक्नेहरू सब निस्केर जा। माचिक्ने छाला कहाँ गयो? छाला छालालाई ठोक्छ सबले, माचिक्ने ठोक्छ, छालालाई ठोक्ने हिम्मत भएको आइस भने भयो होइन, सबलाई निकालेर खेदिदिन्छु, एक्लै ठोक्दै बस्छु म। माचिक्ने रन्डी कहाँ गयो छाला? त्यसले खेताला लगाएर पैसा तिरेर होइन त्यहाँ बोल्न लगाइरहेको छ। माचिक्ने रन्डीले ल्यायो त यहाँनिर, त्यहाँ गएर गेस्टमा बसेको थियो कि थिएन? सब बोल्नु है, उतापट्टि गएर गेस्टमा बस्नु बोलेको थियो कि थिएन?
त्यो थियो गेस्टमा बसेको थियो, यसको छाला गेस्टमा बसेको 100% थियो, गेस्टमा बसेको थियो।
माचिक्ने रन्डी कहाँ गयो?
सबैले तल झर्नु तल झर्नु भनेपछि मेरो फोन आयो भनेर कमेन्ट।
कहाँ गयो रन्डी छाला?